साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली ग्रुप च्यानलमा। म चाहिँ रेलवे चोकभन्दा तल आइपुगेको छु, नमस्ते चोकभन्दा पनि तल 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 आएको छु। यहाँसम्म चाहिँ ग्राभेल रहेछ, यहाँदेखि उँधो चाहिँ रहेन रहेछ। म तलसम्म पुगेर उता तेर्सै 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 हिँड्छु। यो बाटो नि नहिँडेको चाहिँ 1-1.5 वर्ष भइसकेको थियो, त्यही भएर म चाहिँ आज यो बाटो चाहिँ हिँडेको हो। खास चाहिँ धरानमा चाहिँ धेरै दिन भइसक्यो पानी परेको, आजसम्म 3 दिन हुन्छ। पानी लगातार आइरहेको छ आइरहेको छ, ठुलो न ठुलो पानी आउँछ, फेरि ग्वारा आउँछ मुसलधारे, अनि फेरिरहन्छ। अहिले चाहिँ रहेको छ, त्यही भएर अहिले चाहिँ म हिँडेको, नभए त हिँड्न सकिँदैन थियो। म चाहिँ यहाँदेखि तल त्यो लोसेको माथिल्लो भेग हुँदै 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 चाहिँ सर्दु खोला कत्रो आएको छ, हेर्न हिँडेको। पुरा धरानमा चाहिँ विभिन्न ठाउँमा चाहिँ पहिरो गएर खरे खोलाहरू बढेर धेरै विनाश गरिसकेको छ। धरानको यो माथिल्लो भेगमा निशाने डाँडामा सारङ्गामा चाहिँ पुरा पहिरो झरेर चाहिँ कोशी राजमार्गहरू पनि पुरा अवरुद्ध बनाइराखेको छ हिजो बेलुकादेखि नै। आज बिहानदेखि चाहिँ तदारुकताको साथ चाहिँ त्यहाँ काम भइराखेको छ। माथि कोशी राजमार्ग चाहिँ पुरा बन्द भएको अवस्था छ। यो धरानमा मात्रै नभएर नेपालको धेरै जसो ठाउँमा चाहिँ पुरा चाहिँ यो वर्षे पानीले चाहिँ एकदम बाढी पहिरो आएर चाहिँ खोला नाला बढेर चाहिँ पुरा बाटोहरू चाहिँ अवरुद्ध भएको छ। त्यसकारण चाहिँ एकदम गाह्रो भएको छ हिँड्ने डुल्ने मान्छे। ठ्याक्क दसैँको बेलामा पर्ने, दसैँको बेलामा चाहिँ मानिसहरू हिँड्ने डुल्ने आउजाउ गर्ने गर्ने हुन्छ। यही बखतमा चाहिँ ठुलो मुसलधारे हाँडी घोप्टे पानी परेको हुनाले चाहिँ धेरै समस्या उत्पन्न भइरहेको छ साथीहरू। यसपालि म चाहिँ अलिक पानी रहेको हुनाले रमित हेर्न उँधोतिर हिँडेको, के कस्तो छ पानीले कस्तो भयो के भयो भनेर हेर्दै हिँडेको हो। के छ भाइ, कता हो काममा कि केमा? ए भाइको घरै त्यही हो? ए अझै तलै हो? ए म यता तलतिर हिँडेको, पिङतिर। धरान 17मा पनि पिङ लगाएको रहेछ, दसैँमा खेल्ने पिङ पुरा अँध्यारो देखेको छ है, पुरा घाम लागेको छ नि त्यो एकदम अँध्यारो न अँध्यारो। यहाँ चाहिँ 4वटा लिङ्गकै पिङ रहेछ। यहाँ चाहिँ यसो तलबाट चाहिँ पिङ खेल्ने नानी बाबुहरू चाहिँ आउँदैछन्। यताबाट चाहिँ माथि कहाँ पुगेर एकजना दिदी बजार भरेर आउनुभएको रहेछ क्या हो। कुकुर पनि पछाडि पछाडि हो जाँदैछ है। ल केटकेटीहरू पिङ खेल्दैछ, ल हेर्नुहोस् है। सर भुइँ गर्दै ल मसिनो केटाकेटीहरू, यस्तो केटाकेटीहरू चाहिँ पिङ खेल्न साह्रै रहर लाग्छ। ठुलो बुढापाकाहरू तन्नेरी तरुणहरू त्यति छैन, यस्तो मसिनो केटाकेटीहरू चाहिँ पिङ खेल्नको लागि चाहिँ एकदम धेरै छ। ल हेर्नुहोस् है। हात्तीमा कसले हान्यो रे ढुङ्गाले? मर्ने गर्ने हान्यो? दुःख पनि कसले हान्यो? हानेर भाग्यो। कता भाग्यो? ए गेटिसले हानेको? ए कहाँ पर्रैबाट हान्यो? नजिकैबाट?
तपाईँ त्यहाँ उभिराख्नु भएको छ नि, त्यतिबाट म यता।
ए हानिहाल्यो अनि हानेर भागिहाल्यो। ए आँखामा लाग्यो हो त, आँखा फुट्थ्यो त। साथीहरू हेर्नु त, माटोले ए माटोलाई चाहिँ पानीले यसरी खोलेर है यस्तो बनाउँछ र यस्तो खालको कुलो जस्तै कोइला काप्री बनाएको जस्तै छ। ल हेर्नु त, यस्तै ढुङ्गालाई पनि यसरी नै कोप्छ पानीले, हजारौँ वर्ष कोपेपछि यस्तै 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 चाहिँ हुन्छ। यो बाख्राहरू चाहिँ जङ्गल चर्न जाने बेला भएको छ। यता पल्लो छेउबाट चाहिँ निक्लेर चाहिँ चर्नु जाँदैछ यताबाटै तल जङ्गलतिर जान्छ। ओ पर चाहिँ बिरालो खाने मान्छेहरू आएको रहेछ। ओ पर टेन्ट लाएर चाहिँ बसेको छ। ओ पर हेर्नु त, ओ हेर्नु त, त्यति सबै ढाडे बिरालो खान्छ तिनीहरू सबैले। उता सर्लाहीतिरदेखि आउँछ, सधैँ धरानमा आउँछ, वर्षमा एक दुई पटक आउँछ। यसपालि चाहिँ यहाँ तल बसेको रहेछ। ढाडे बिरालो खाने एक प्रकारको जातिहरू सर्लाहीदेखि आएको थियो। मैले पोहोर परार सोद्धा सर्लाहीदेखि आएको भन्थ्यो। यो बाख्रा चाहिँ तल बसेर हेर्नु त, गोठाला पनि छैन, आफै जाँदैछ चर्न। ओ यहाँ तल पुगिसक्यो। ओहो चराहरू कराएको हेरौ, यहाँ रुख बिरुवाहरू भएको हुनाले चरा कराउँदैछ। यहाँ चाहिँ के गेट बनाएको रहेछ यस्तो हो। साथीहरू, यो गेट चाहिँ ख्वालुङ द्वार रहेछ, 2078 सालमा बनाएको रहेछ। म यो ठाउँ आइपुगेको थिइनँ। यो चाहिँ धरान 17 तल भेगमा हो, यो द्वार बनाएको रहेछ। यो द्वार चाहिँ कता जाने हो कोनि, यहाँ चाहिँ लेखेको छ ख्वालुङ द्वार। यहाँ चाहिँ ख्वालुङ द्वार लेखेको रहेछ हाम्रो राई किराँतीहरूले। ख्वालुङ द्वार यहाँदेखि उता जाने रहेछ ख्वालुङ द्वार। द्वार भएर चाहिँ यसरी जाने रहेछ उतापट्टि। चटक्कको बनाएको रहेछ ख्वालुङ। यो देखिँदै गरेको बगर चाहिँ ठकुरी खोलाको बगर हो, यो खरे खोला हो। ओ माथि पुल लागेर आएको छ भने यहाँ चाहिँ ठुलै फैलिएको छ यो खरे खोला पुरै। यो खरे खोलामा दुईवटा कुकुर पनि बसिरहेछ है। यही खरे खोलाको डिलमा हेर्नु त है, डाल्लाको रुख, यी डाल्डाको रुख। अनि यो खरे खोला पारिपट्टि चाहिँ को गाउँघरलाई हेर्नुहोस्, ओ पारि चाहिँ पुरा कुहिरो लागिरहेछ है। अब यता पनि पुरा यो ठकुरी खोलाले काट्दै रहेछ, यता पनि पुरै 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 काट्दै रहेछ यहाँनिर यो डाल्लाको फेदोमा। त्यही पहेँलो फुल कति राम्रो फुल फुलेको छ यहाँनिर, पहेँलो फुल। ओ पारि खोलाको डिलमा घर बनाउँदो रहेछ दुईवटा, एउटा चाहिँ बिल्डिङ रहेछ, एउटा चाहिँ टिनको घर बनाएको रहेछ। ओ पर है यस्तै खोलाको डिलहरूमा चाहिँ एकदम जोखिम हुन्छ पछि ठुलो बाढी आएको बेलामा।
सप्तकोशीमा छ नि
हजुर हजुर हजुर, यहाँ त अब यहाँ तल, यहाँ तल त्रिवेणीदेखि मासतिर।
त्यो ढुङ्गा नै हो।
अनि बुवाको पहिले पुर्खौली घर चाहिँ कता हो बुवा?
मेरो भोजपुर हो,
ए भोजपुर। धेरै वर्ष भयो होला है बुवा यता आउनुभएको?
24 सालदेखि बसेको।
आमामा 24 साल, धेरै वर्ष जस्तो, धेरै वर्ष भएछ। घर चाहिँ यतै छेउछाउ?
यतै माथि भोजपुरदेखि आएर माथि म धरान रत्नचोकमा बस्थेँ।
ए रत्नचोक।
त्यहाँदेखि अहिले यतिकै यतिकै यसरी बसेर
ए यतै वरिपरि बस्नुहुन्छ है। यो चाहिँ यो प्लटिङ चाहिँ गरिसकेको छ, तर बिक्री चाहिँ भएको छैन, प्लटिङ गरिराखेको छ।
यो सबै यो बिक्रीको जग्गा हो, बिक्री भएको छैन।
कसरी भन्छ अहिले धुरको हिसाबले?
3 भन्छ हौ धुरको, 60 लाख होला कट्ठाको
3 भन्छ है। कट्ठाको 60 लाख, बाफ्रे बाफ, धेरै महँगो हो।
जग्गा। साह्रै महँगी भयो धरानमा।
60 लाखको एक कट्ठा जग्गा किनेर के खाने होला?
के खानु अनि कसरी घर बनाउनु
घर कसरी बनाउनु? डुबिगयो नि त मान्छे त, होइन बुवा?
सक्दैन नि।
कोरिया जानेहरूले अलिअलि गर्ला, अब युकेको लाहुरेहरू त फर्केर आउँदैन, इन्डियाको लाहुरेहरू अलिअलि गर्ला, नेपालको लाहुरेहरू सक्दैन,
अलिअलि केही आउँदैन युकेको लाउरेहरू। युकेको लाउरेहरूको त पैसा अहिले राम्रो छ लाउरेहरूको।
आउँदै आउँदैन उनीहरू त, आउँदै आउँदैन उनीहरू यता। गाह्रो छ है यो जग्गा जमिनको भाउ त साह्रै बढ्यो, 60 लाख एक कट्ठाको भन्नुहोस् त, बाफ्रे बाफ।
60 लाख कट्ठाको 60 लाख भनेपछि हामी 400 बिघा किनेको जग्गा हो 24 सालतिर।
अब यी मान्छेले है यो
मैले यहाँ 8,000मा नै किनेको थिएँ।
ए हजुरले नै बेच्नुभयो?
त्यहाँ मेरो छ खोला लाग्यो अलिकति।
ए ए ए ए हजुरको पनि छ यो चाहिँ बिक्री गर्ने चाहिँ? हजुर।
मैले किनेको त यो त 36 सालमा किनेको हो।
ए 36 सालमा किनेर हजुर
36 सालमै तपाईँको 4000 बिघा थियो।
4000 बिघा। अनि हजुरले फेरि कति सालमा बेच्नुभयो?
मैले त छोराछोरीलाई सबै दिएको छु,
ए बाँटी दिनुभयो, ए भागलाई दिनुभयो।
भाग लगाइदिएको छु। यो त्यतिकै खाली छ, छोराछोरी यहाँ छैन, उतै युकेमा छ।
कता? युकेतिर। अनि अब युकेमा गएको मान्छे नेपालमा के आउँथ्यो?
आउँदैन हो, त्यति नै यस्तो नेपालमा के गर्नु बस्नु त?
मजाको सेवा सुविधा राम्रो छ, को आउँथ्यो त? के गर्न आउनु हो? यहाँ त खतम छ बुवा, खतम छ। युकेतिर जाने मान्छे त फर्केर आउँदैन।
हो, आउँदैन।
युके अस्ट्रेलिया त्यहीँ गएर अब पाएको मान्छे त आउनु पनि हुँदैन नि त्यस्तो राम्रो ठाउँबाट।
हङकङमा पनि अब त्यतिको आइडीले गर्दाखेरि बसोबास गरिरहेको छ, तिनीहरू पनि आउँदैन
अनि आउँदैन आउँदैन।
नेपालमा।
नेपालमा आएर काम छैन कि त नेपालमा व्यवस्था सुध्रियो भने चाहिँ आउँदा हुन्छ, व्यवस्था सुध्रियो भने चाहिँ होइन बुवा, नभए चाहिँ गाह्रो छ।
सुत्रियो भने आउने भयो। हो,
गाह्रो छ,
यो त यो भनौँ न, यो सिधा नै बाहुनवादले गर्दाखेरि बाहुन लोभी छ, लोभी बाहुनले गर्दाखेरि हेर न उनको पैसा जलेको हेर्दा छक्कै पर्नु भएको छ, कति रहेछ रहेछ नि।
लोभी छ। हो त नि, कति पैसा जलो है अस्तिको आन्दोलनमा।
पार्टीले पार्टी खोल्यो, पार्टीले पनि पैसै उठाउनु पर्ने, ठेक्का पत्ता गर्दा पनि भाग भाग के के गर्छ।
हो
अहिले त यो हाम्रो धरानमा एकजना हर्क साम्पाङ भन्ने छ नि, कुरो सुनेको होला नि, त्यसले गर्दाखेरि अलिक कुरा खोलिदिएर चेतना आयो क्या।
हजुर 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 हजुर,
यी हामी पनि अस्ति नागिसकेको मान्छेले बल्ल यस्तो पो रहेछ त पार्टीहरूले यो काम गरेको त भनेर नि थाहा पायौँ पाउनु त।
चेतना आयो। हजुर भनेर थाहा पाउनुभयो। हजुर हजुर हजुर। अनि बुवाको नाम चाहिँ के बुवा?
रामबहादुर हो।
ए रामबहादुर, बान्तावा राई होला होइन बुवा?
हो, तपाईँ
म चाहिँ चामलिङ। भोजपुर कुन ठाउँमा हो हजुरको घर?
भोजपुर मेरो छिनामाको
ए छिनामको। ए उता पानधारेदेखि अलिक उत्तरपट्टि।
ओरतिर पानधारे चाहिँ उता टेम्के साइडमा पऱ्यो भनौँ न।
अँ छिनामको भनेपछि तपाईँहरूको उता चखियापट्टि।
अब टेम्के त चामलुङ्गे र बान्तावाको बिचमा परेको छ नि, आधी उता आधी यता अरे नि।
हजुर हजुर हजुर। ए ए ए ए ए मेरो पनि उता खोटाङै हो, छितापोखरी हो पहिले।
खोटाङ हो।
अँ खोटाङ छितापोखरी।
हो हो, सीतापोखरी।
अँ चिन्नु भएको होला नि, बास्तला, छितापोखरी, सेम्मा।
अलिअलि सुनेको।
तपाईँहरू 24 सालमै झरिहाल्नु भएको रहेछ।
म त्यहाँ जाँदाखेरि कति म 22, 28, 29 सालमा चाहिँ यो के अरे ओखलढुङ्गाहरू पुगेँ,
ए ए ए ए बुवाको जन्म चाहिँ कति सालमा हो त?
पाँचशिला पुगेँ। मेरो त 99 सालको, अहिले 83 वर्ष पुगेको।
ए 99 भने 83 वर्ष। ए जन्मिनु त उहीँ जन्मिनु भएको होला।
जन्मी त म भरतपुर सिनेमा कुनै जन्म।
ए ए ए ए ए ए अनि अब भर्ती हुनुभयो, भर्ती भएर आउनुभयो, यहीँ बस्नुभयो?
भर्ती म 16 सालमा भर्ती भएर गएँ उता
हजुर। 16 सालमा चाहिँ भर्ती कहाँबाट लाग्थ्यो बुवा?
पक्लिहावा।
ए पक्लियो। ए पक्लियो हो।
17 सालदेखि त यहीँ भयो नि धारण।
ए फेरि 16 17मा यहीँ सुरु भएको है?
17मा यहाँ, 16मा लास्ट पक्लिहावा पश्चिममा।
ए पक्लियो चाहिँ को को जानुभयो? तपाईँ एक्लै जानुभयो कि साथीहरूसँग जानुभयो?
साथी साथी नि टिमै
ए अरू साथी पनि लाग्यो बुवा लाहुरे?
लाउरे उयो हर्कसम्मको बाबु हो मेरो नम्बरी सालैगाको हो।
ए ए ए ए ए नम्बरी। ए ए अरू अरू नम्बरी धरानमा को को छ तपाईँलाई थाहा छ?
मेरो नम्बर त छैन, बाहिर युकेतिर दुई तिनजना छ, सबै खतम भइसक्यो नि।
ए ए ए ए
धरानको त अहिले कोही पनि छैन हौ, म यहीँ मात्रै छु।
ए ए हजुर धरानमा चाहिँ एक्लै हुन्छ एउटा।
अनि युकेमा चार पाँचजना होला, हङकङमा दुई तिनजना।
ए युकेको हजुरलाई चाहिँ युके जानु मन लागेन कि गएर फर्किनु भएको?
हजुर, म हङकङ बसेँ हो, हङकङ पनि बस्नु सकिएन।
ए ए
हङकङ सरले आइडी बनाइदियो कि 4 वर्ष यो लकडाउन भयो नि, लकडाउनदेखि आएको आएकै भयो, गइनँ
हजुर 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 अँ ए यता आएको आएकै। ए ए ए ए ए ए ए
गइनँ यताउति।
ए यतै बस्नुभयो। छोराछोरीहरू चाहिँ उतै छ, अब बुढो मान्छे तपाईँ चाहिँ यहीँ बस्नुभएको छ है?
अब उतै अब कति मलाई थाहा पाएन पनि बाहिर चाहिँ क्या।
हो हो हो
अब बुढो भएपछि त के झन् साह्रो
हो हो
कामै गर्नु छैन, बाहिर बसेपछि काम गरी खानै पर्छ, के के सिकाएको गर्ने हो।
हो। अब पहिलेको बुढापाकाहरू मान्छेलाई अब पहिले यतै जन्मेको हुर्केको भएको हुनाले यतै रमाइलो लाग्छ होइन त बुवा?
हजुर हजुर, तपाईँले यो हजुर।
ल बुवा धन्यवाद, ल म लागेँ अब। साथीहरू म चाहिँ यो ठकुरी खोलाको बगरे बगर बगरे बगर तल मदन भण्डारी राजमार्ग बनाएको ठाउँको पुलतिर जान्छु। यो पहिले चाहिँ यो सानो थियो भने अहिले त ठुलो सर्दु खोलाको जस्तै फाँट बनिसक्यो पुरा। पानी चाहिँ बगाएर ठुलो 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 बनाएर माथि माथि धरान 11 16देखिको पुरा त्यहाँको पानी चाहिँ यहीँ आइपुग्छ। त्यही भएर चाहिँ यस्तो बनेको यो पुरा सर्दु खोलाको बगर जस्तै भइसकेको छ यहाँ पुरा। यो बगरतिर चाहिँ पुरा हुटी टाउहरू चाहिँ छ, तलतिर हुटी टाउहरू चाहिँ उड्दैछ। मलाई देखेर उँधै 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 भाग्दैछ त्यो हुटी टाउहरू। यो बगरको यता माथिपट्टितिर चाहिँ पुरा खेतबारी छ भने यता जङ्गल छ। अनि यो बाटो हुँदै हुँदै मान्छे चाहिँ घाँस दाउरा अनि बाख्रा चराउन चाहिँ वन जङ्गल जाने गर्छ। म चाहिँ खास चाहिँ तल जङ्गलमै चाहिँ छ मदन भण्डारी राजमार्गको पुल, त्यहाँसम्म चाहिँ हिँड्दै हिँड्दै जानु पऱ्यो भनेर चाहिँ खास चाहिँ हिँडेको। पुरा अँध्यारो छ धरानमा चाहिँ पानी आएको आएको छ, अहिले चाहिँ पानी आएको छैन। पानी नआएको मौका पाएर चाहिँ म चाहिँ ठ्याक्क लाएर चाहिँ आज यो बगरे बगर हिँड्नु पऱ्यो भनेर चाहिँ हिँड्दैछु। हो माथि चाहिँ भद्रा चरा कराउँछ, त्यो सुकेको रुखमा चढेर कराउँदैछ। ओ त्यो चरा चाहिँ विभिन्न किसिमको भाषामा चाहिँ यो भद्रा चरा चाहिँ कराउँछ। ल हेर्नु साथीहरू, धरानमा रहेको विभिन्न खरे खोला चाहिँ यस्तो छ। यो खरे खोला माथि पानी आइसकेपछि यो खहरे खोला चाहिँ पुरा सप्तकोशी जस्तो चाहिँ ठुलो न ठुलो भएर आएर यो छेउछाउ पुरा नदी कटान गर्छ र पुरा चाहिँ छेद विच्छेद बनाउँछ धरानलाई। ल हेर्नुहोस् त है। ल हेर्नुहोस् हुटिटाउहरू उडेर गयो, हुटिटाउ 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 गर्दै। ल हेर्नु त यसपालिको खहरे खोलाले यो पुरा खेतलाई चाहिँ कटान गरेर यस्तो बनाएछ। ल हेर्नुहोस्, अँधेरो छ देखिँदैन है, पुरा कटान गरेछ है। पुरै चाहिँ ठकुरी खोला चाहिँ यता खेततिर पसेछ है, पुरा लडाएर छ धानको बिउहरू धानहरू पुरा लडाएर त्यहाँ त्यत्रो खोल चाहिँ बनाइदिएछ है। त्यहाँनिर त हेर्नु त है, भर्खर भर्खर आजै भत्काइदिएको रहेछ है। आज र हिजोको पानीले पुरा पसेर यता भित्तातिर पसेर चाहिँ यस्तो बनाइदिएको छ। ल हेर्नु त है, पुरा यस्तो छ है। यहाँ पर त यस्तै भौडी नै बनाइदिएछ यहाँ, पुरा यस्तै भौडी बनाइदिएको छ। ल हेर्नु त है, कुमेलको खेत त पुरा भौडी बनाएछ, बाफ्रे बाफ। यो मुनि मुनि चाहिँ पुरा धमिराले गोला बनाएको थियो क्या हो, त्यही भएर चाहिँ यस्तरी भाँसिएको जस्तो छ है। ल हेर्नुहोस् कुमेलको खेत, कुमेलको खेत यस्तो भएछ। ओहो हो, म चाहिँ कुमेलको खेतमा निक्लिसकेँ। ल हेर्नुहोस् कुमेलको खेत यस्तो छ है, पुरा नदी कटानले चाहिँ यस्तो बनाइदिएको छ है। ल हेर्नुहोस् है, ल कुमेलको खेत हेर्नु त ओ पर परसम्म है यस्तै छ कुमेलको खेत, हरियाली। धान चाहिँ एउटा पनि पटाएको छैन, पुरा अँधेरो छ, अँधेरो न अँधेरो देखिरहेको छ हेर्नु त है, पुरै अँधेरो देखेको छ। हेर यता पनि 4-5 घरहरू चाहिँ रहेछ यहाँ, यो तल्लो भेगतिर पनि, यो किनारातिर पनि। ल हेर्नुहोस् त यो रुख पुरा चाहिँ आगोले जलेर यस्तो भएको रहेछ पुरा। अब चाहिँ मजाले हावा आयो अरे भने पुरा ढल्ने रहेछ। यो एक प्रकारको शिरीषको रुख रहेछ यो। ल हेर्नुहोस्, ठुलो हावाहुरी आएपछि यो चाहिँ ढल्छ, यो अहिलेसम्म चाहिँ ढलेको रहेन रहेछ। अब कुनै न कुनै बेरमा चाहिँ यो चाहिँ ढल्ने रहेछ। ओ तल देखिँदैछ मदन भण्डारी राजमार्गको पुल चाहिँ देखिँदैछ उहाँ तल। त्यो एकजना मान्छे जाँदै गरेको ठाउँमा बाख्राहरू पनि चर्नको लागि जङ्गल जाँदैछ। यो खहरे खोलाको किनार किनारतिर हेर्नु त है पुरा काँसहरू अनि यो रातो फुल्ने फुलहरूले हेर्नु त है देखिँदैछ। अँधेरो छ त्यही भएर राम्रो चाहिँ देखिएकै छैन है। पुरा फुलबारी जस्तै चाहिँ देखिँदैछ, तलसम्मै छ यस्तो चाहिँ। यही असोजतिर चाहिँ फुल्ने रहेछ यो वनस्पति हो। पर बाख्राहरू चर्छ, यो चाहिँ बाख्राहरू चाहिँ यो खुलै खोला चर्न जाने रहेछ, उनीहरू खुलै खोला खुलै खोला चर्न जाने रहेछ। यही हो मदन भण्डारी राजमार्गको पुल चाहिँ यही हो, यहीँनिर छ। अब यहाँ माथि जानुपर्ने भयो, यसरी बनाएको छ। पुरा रोड चाहिँ बनाएको छैन, पुल मात्रै बनाइराखेको छ। रोड बिनाको पुल हो यो चाहिँ, यो जङ्गलबाट ल्याउनु होला। बाख्राको धनी चाहिँ माथि आउँदै हुनु रहेछ, थुप्रै दुई तिनजना रहेछ त है बाख्राको धनी त, पुरा बाख्रा चराउनुको लागि। यो सजिलो है, यो बगरै बगर बगरै बगर ल्याउनु सजिलो। दाजुको घर चाहिँ यता यता माथितिर हो? ए यहाँ माथि नजिकै। दाजु पनि जङ्गलतिर हिँड्नु भएको? ए माथिबाट बाख्राहरू झर्दैछ। ल हेर्नु त हो, एकजना दिदीले र अर्कोजना दाइले माथिबाट यो ठकुरी खोलाकै खोलै खोला खोलै खोला चाहिँ जङ्गल लानुको लागि चाहिँ। आमा पनि यो दाइले के टिप्दैछ हेर्न जान्छु उता उतातिरै। दाउरा काटेको छ दाइले। यो खोला चाहिँ उँधै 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 बग्नु जाने रहेछ। ल हेर्नुहोस् ठकुरी खोलाको चाहिँ पुलै हो, यही माथिनिर छ पुल यहीँनिर छ।
पुल चाहिँ सम्पन्न भइसकेको छैन। यता पुरा भत्किसकेको रहेछ, यता पनि माटो लाउनै बाँकी रहेछ, लगाएको रहेन रहेछ माटोहरू पुरा। त्यहाँ यता चढ्न पनि नसकिने रहेछ, यो बिचमा मात्रै बनाइदिएको रहेछ पुल। स्वाँ उठ्छ, पुरो ठुलो पानी आउला जस्तो स्वाँ गरिरहेको छ। ओहो हो, पानी आयो क्या हो, स्वाँ गर त, स्वाँ गर ल, कति ठुलो स्वाँ गर। बाख्रा चराउनु हिँड्नुभयो दिदी? कति छ दिदी बाख्रा? ए तपाईँ एक्लै, अरू साथी खोइ त? ए अघि लगिसक्यो, अब बाटोमा भेट हुन्छ। अनि दिदी यो खोलै खोला लानु कि जङ्गल छिराउनु? ए तलबाट जङ्गल छिर्छ? ए अनि भरे बेलुका कतिखेर ल्याउनुहुन्छ दिदी? अँ ए 4 बजी। अनि आफै यिनीहरू चर्दै चर्दै आउँछ है? ए तपाईँहरू कतिजना हुनुहुन्छ दिदी? ए गोठाला गर्नु जाने क्या? ए थुप्रो हुनुहुन्छ है? तपाईँ आज अन्तिम होला पछ्यौटै। ए ए हजुर, बाख्रा चराउनु जाँदै हुन्छ दिदी एकजना दिदी। आज उहाँ चाहिँ ढिलो हुनु अरे, अन्तिम हुन साथीहरू अघि गइसक्नु भयो अरे, उहाँ चाहिँ ढिलो हुनुभयो अरे भन्दै हुन्छ। ल हेर्नुहोस्, ठकुरी खोलाको पुले हो, माथि ठुलो रुखमा पनि चिल रहेछ हौ, माथि के चिल हो नि, उता भित्र पसिहाल्यो त्यो चिल पुली। यहाँ चाहिँ पुरा भत्किसकेको छ गाठ्यो, त्यहाँदेखि भत्किएर जान्छ जस्तै छ। ल हेर्नुहोस्, यस्तो छ है रोड चाहिँ छैन, पुल मात्रै, उता जान सकिन्छ। बजरङ्ग सकिने रहेछ, सकिने रहेछ। ती तारेवासा तोतिप्पा, तारेवासा एक प्रकारको तारेवासा भयो, तारेवासा चरा हो। यस्तै खोला खाल्सीतिर हुन्छ यो तारेवासा हो। पितिक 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 गर्दैछ, पुच्छर हल्लाउँदैछ भनेर चाहिँ छ तारेवासा। हेर्नु त हौ, खुल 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 कुद्दैछ। ए दुइटा रहेछ, भाले पोथी रहेछ, एउटा माथि बसेको छ, एउटा तल पानीको छेउमा बसेको छ। यसले यतै गुँड लगाएको होला मेरो विचारमा चाहिँ, त्यही भएर चाहिँ यिनीहरू यहाँ बसेको मेरो विचारमा चाहिँ। दुइटा भयो। म नजिक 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 दासी तिनीहरू उड्छ, भुरुरु गरेर उड्छ। हेर्नु है त, भुरुरु गरेर उड्छ यिनीहरू। म निकै नजिक आइसकेँ, अब म जुम गरेर देखाउँछु त अलिकति कस्तो देखिन्छ है। यस्तो देखेँ म बिस्तारी त्यसको छेउतिर जाँदैछु, बिस्तारी नहिँडेको जस्तो तरिकाले बाघको चालले। भाग्यो भाग्यो भाग्यो, उड्यो उड्यो उड्यो। यहाँदेखि उँभोतिर पुरा यहाँको मजाले सफा पनि गरेको रहेन रहेछ। यहाँ चाहिँ दुई तिनवटा कुकुरहरू चाहिँ आएर भोक भोक गर्छ। यहीँ माथि चिल थियो अघि, उडेर गएछ। निजी निजी स्थल भन्छ पुरा। यो चाहिँ मदन भण्डारी राजमार्गको यो चाहिँ पुल हो। यो यताबाट चाहिँ बाटो बनाउनको लागि लिएको हो, तर बाटो चाहिँ बनाएको छैन। जस पुल चाहिँ बनाएको छ, यहाँबाट बनाएर यसो कुमेलबाट माथि लगेर त्यो पुल गरेर सर्दु खोला कटाएर चाहिँ को लागि चाहिँ बनाएको हो खास यो पुल चाहिँ। यहाँनिर थियो त्यो दाइ, तल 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 बगरे बगर बगर बगेर जाँदैछ, तल पुगिसक्यो त्यो दाइ। हिँड्दै हिँड्दै एकजना दाइ चाहिँ ऊ त्यो बुट्टा मुनि, यो बुट्टामा चाहिँ दाउरा काटेको काटेको हुनुहुन्छ है। यहाँनिर यो बुट्टामा चाहिँ दाउरा काट्दै हुन्छ एकजना दाइ चाहिँ यहाँभित्र।
परतिर अघि लगेको बाख्राहरू म्या म्या पेटेटेटेटे पेटेटेटे पेटेटेटे गर्दै कराउँदैछ। यता चाहिँ दाउरा घाँस बाख्रा गोठाला गर्ने मानिसहरूको चाहिँ कतै कतै आवाज आउँछ। अनि यो हावा चल्यो भने यो रुख बिरालो सर सर गर्दै आएको छ। यता तलबाट चाहिँ पुरा ठुलो पानी आए जस्तै छ, कालो नमुस्लो भयो। यता मधेसतिरबाट चाहिँ पक्का पनि मेरो विचारमा पानी नै आउँदै होला। ओ होट गर्दै कराउँदैछ ओ तल बाख्रा गोठाला दाजुभाइहरू। अब म चाहिँ अब यो पुलदेखि झरेर यसो गरेर घरतिर निक्लिन्छु म अब। ए त्यो दाइ त तल्लो छेउ तल्लो तल्लो तल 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 पुगेछ, अलिकति डाँडा कटिहाल्यो त्यो दाइ। यो खोलै खोला खोलै खोला खोलै खोला गएको गएको छ। हेर तल हेर कत्रो चरा, लामपुच्छे चरा रहेछ, लामो न लामो पुच्छर भएको तल जङ्गलभित्र देखिँदैछ। अब यस्तोमा चाहिँ चराचुरुङ्गीहरू ठुल्ठुलो चराहरू हेर्नको लागि चाहिँ अब दिनभरि जङ्गलभित्र छिर्यो भने मात्रै देखिन्छ होला मेरो विचारमा चाहिँ। एकछिन आएर चाहिँ देखिँदैन यतातिर। ओ तलको दाइले चाहिँ घोचा काट्दैछ, ठङ ठङ गरेको आवाज आउँदैछ। ओ भित्र सुन्नुभयो त ती आवाज आएको, घोचा काटेको आवाज आएको ती ठ्याङ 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 गर्दै आवाज आउँदैछ। ल अनि यहाँदेखि देखिने दृश्य हेर्नु त पुरा माथि चाहिँ पुरा कुहिरो लागेछ। पूर्वदेखि एकदम पश्चिमतिर चाहिँ कुहिरो गइरहेको छ, हिजोदेखि नै त्यस्तै भइरहेको छ हौ। माथि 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 हेर्दा विष्णु पादुकाको जङ्गल गाउँघरहरू पुरा कुहिरोले ढाकेर चाहिँ एउटा रेखा मुनि राखिदिएको छ। हेर्नु त ओ माथि पल्लो छेउ धरानको माथिल्लो छेउदेखि ल यता जङ्गलतिरदेखि चाहिँ पुरा यस्तो देखिँदैछ है। ल हेर्नुहोस् है, पुरा अँध्यारो छ। ल हेर्नुहोस् है, यस्तो छ है। ल हेर्नुहोस् खेतीबारी, हाम्रो धरानको खेतीबारीले हेर्नुहोस् त पुरा हरियाली छ, पुरा धान चाहिँ पोटाएको पनि छैन। अब यो चाहिँ कार्तिकतिर यो असोजको अन्तिमतिर पोटाउँछ होला। पुरा हरियाली न हरियाली छ धान बाली। हेर्नुहोस् त यहाँ पानी चाहिँ call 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 गर्दै यो काल्ला काल्ला चाहिँ खस्दै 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 गरेको चाहिँ सुनिन्छ। कल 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 गर्दै ओ पारितिर चाहिँ ठुलो न ठुलो जङ्गल छ। अहिले नै पानी पर्ला जस्तै भइरहेछ। ल हेर्नुहोस् है, धरानमा भएकै खेतीबारी यही हो साथीहरू। ल हेर्नुहोस् है, ओ पर चारवटा जुरेली चरा बसिरहेको छ त्यो रुखको हाँगामा। हेर्नु त त्यहाँ पुरा धानबारीको छेउमा। ओ उडो उडो उडो। ल हेर्नुहोस् हावाले कस्तो मजाले धानबाली हल्लाउँदैछ हेर्नु त, अँधेरो न अँधेरो छ, त्यही पनि अलिअलि देखिँदैछ। हावाले पुरा धानबारी हल्लाइरहेको छ हेर्नु त। उता परबाट चाहिँ कुहिरोहरू बगेको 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 छ बगेको बगेको छ। हेर्नुहोस् साथीहरू, धान बाली रुङ्ने कटेरा यहाँ त रुखको फेदामा चटक्क बनाएर बनाएको चाहिँ धान बाली रुङ्नको लागि यो बाख्राहरू गाई बस्तुहरू चाहिँ खाइन्छ भनेर ट्याक्क यो कटेरामा मान्छे बस्छ र हाहा र हो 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 भन्दै यो धान बाली खानु नदिनको लागि चाहिँ किरा फटेङ्ग्रा चरा चुरुङ्गी गाई बस्तुहरूबाट जोगाउनलाई चाहिँ यहाँभित्र कटेरामा बस्छ। अनि घाम पानीकोबाट जोगिनको लागि यो कटेराभित्र बसेर चाहिँ किसानले आफ्नो धान बाली चाहिँ जोगाउने काम गर्छ। ओ पर बकुला चरा उडेको उडेछ उता, कहाँनिर चाहिँ खेतमा बसौँ भनेर चाहिँ त्यो बकुला चरा ऊ खेतको माथि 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 सेतो उड्दैछ ऊ, कहाँनिर चाहिँ मेरो चाहिँ खानेकुरा छ भनेर चाहिँ ओ रुखमा गएर बस्यो। पानी चाहिँ पर्लै जस्तो भइसक्यो, पर्लै जस्तो भइसक्यो, पानी चाहिँ पुरा पानी पर्ला जस्तो भइसक्यो, पुरा कुहिरो बगिरहेको छ, सलल हेर्नु कति धेरै बगेको बगेको छ कुहिरो, उडाएको उडाएको छ, उडाएको उडाएको छ, उडाएको उडाएको छ। ए मधेसतिरदेखि आउने मानिसहरू पनि हेर्नु त, पुरा तल भरौलतिरदेखि धरान आउने मानिसहरू ओ माथि नै बकुलाहरू, आमा कति धेरै बकुलाहरू चाहिँ उडेको उडेको छ माथि, त्यो खेतको माथि माथि चाहिँ। अनि यो भेगमा पनि बाख्राहरू चरिरहेको छ भने ओ पर चाहिँ धान गोड्दै हुन्छ धानको मालिक र मालिकनीले ओ परै बाख्राहरू पनि चरिरहेको छ। बाख्राको माथिबाट यो चिबे चरा पनि छ यो त्यहाँनिर, बाख्राको ढाडमा चढेर चाहिँ त्यहाँ किरा फटेङ्ग्रा उड्यो भने चाहिँ खाउँला भनेर चाहिँ त्यो चिबे चरा बसेको हो। माथि पनि बकुला चरा चाहिँ बस्यो त्यो ऊभित्र। पुरा अँधेरो न अँधेरो छ, पानी झर्लै जस्तो भइसक्यो। म कतिखेर कुद्दै कुद्दै घर जाउँ जस्तो भइसक्यो, पानी आयो भने त बिजोग पार्छ भनेर मलाई त्यस्तै भइसकेको छ। ल हेर्नुहोस् साथी, अर्को टहरा चाहिँ यहाँ रहेछ। यो चाहिँ माथिल्लो खेतबारीमा भएको टहरा हो। यो चाहिँ यही धानबाली बचाउन, अघि नै मैले भने जस्तै धानबाली बचाउन, बाख्रा गाई बस्तु चराचुरुङ्गी आदिबाट चाहिँ बचाउन लागि चाहिँ ट्याक्क टहरा बनाउँछन्। अनि यो खेत रोप्ने बेलामा पानी आयो भने बस्नको लागि, घाम पानीको लागि, ओतको लागि चाहिँ यसरी ट्याक्क चाहिँ टहरा बनाउँछ मान्छेले। तिर पनि ठुलो पानी परेको छ। ओ मधेसदेखि आएको मानिसहरू धरान जाँदैछ। साथीहरू, म चाहिँ विभिन्न ठाउँ घुमेर चाहिँ यहाँनिर आइपुगेको छु। मैले तपाईँलाई तल चाहिँ मदन भण्डारी राजमार्ग चाहिँ बनाएको पुल पनि देखाएको छ। बाटो चाहिँ छैन, पुल मात्रै बनाइराखेको छ। अब त्यो पुल भयो, जङ्गलको बाटो हुँदै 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 लिएर त्यो रोड जोडेर, त्यो पुल जोडेर यहाँदेखि लिएर चाहिँ यता जोडेर यो कुम्मेल हुँदै माथि फोक्लेनको छेउ हुँदै चाहिँ यता सर्दो खोला पुल कटाएर चाहिँ लाने भन्ने कुरा चाहिँ सुनेको छु मैले। र म चाहिँ आज कति 1-2 वर्षमा आएको होला यो पुलमा। पहिले पनि आएर यहाँ तपाईँहरूलाई भिडियो देखाएको थिएँ। आज चाहिँ एकदम शीतल छ, घाम लागेको छैन, त्यही भएर चाहिँ म यता कुम्मेलतिर आएको। नभए चाहिँ यता चाहिँ एकदम गर्मी हुन्छ, धेरै गर्मी हुन्छ। धरानको सबैभन्दा होचो भाग तल्लो भाग पर्छ, त्यही भएर चाहिँ गर्मी हुन्छ, एकदम गर्मी हुन्छ। त्यही भएर चाहिँ आज शीतलको मौका पाएर आएको। धरानमा चाहिँ हिजोदेखि नै पानी आएको आएकै आएको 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 आएकै छ, आएको छ। आज चाहिँ 1-2 घन्टा भयो पानी नआएको, त्यही मौका पाएर चाहिँ म आएको। तर अहिले चाहिँ पानी आउला जस्तो छ। पुरा उता मधेसतिरदेखि हेर्नु त पुरा कालो मुस्लो भएर चाहिँ पुरा पश्चिमतिर चाहिँ एकदम यो कालो कुहिरो बगेको भएछ। हिजैदेखि पश्चिमतिरै चाहिँ लगेको लगेको छ, हावाले सट सट लगेको लगेको छ। आज रातभरि पनि ठुलो न ठुलो पानी पऱ्यो, अनि पानी सँगसँगै ठुलो हावा हुरी पनि आयो आज राति, एकदम ठुलो पानी आयो। र बिहान पनि 9-10 बजीसम्म नै पानी आयो। अहिले चाहिँ आएको छैन, सिमसिमे पानीमा आएको छैन। घरिघरि चाहिँ थोपा थोपा चाहिँ आउनु खोज्छ, तर चाहिँ ठुलो चाहिँ आएको छैन। त्यही भएर यही मौका गरेर चाहिँ म चाहिँ यता घुम्न आएको साथीहरू। त्यही भएर आज चाहिँ यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई चाहिँ मन पऱ्यो भने एक लाइक गरिदिनु होला, अनि साथीभाइसँग सेयर पनि गरिदिनु होला। र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। आजलाई बाई।